हैन, पीडितलाई प्रयोग गरेर रवि दाईलाई फसाइराखिएको छ क्या।
सम्पूर्ण जनताले त बुझिसक्यो भने पक्कै पनि रवि लामिछानेले नि बुझिसकेको हुनुपर्छ। यदि निर्दोष व्यक्तिलाई यसरी अनेकौं फन्डा लगाएर राजनीतिक भविष्य सकाइदिन खोजेको प्रमाणित भयो र भोलि रवि लामिछाने निर्दोष भएर निस्के भने कुन आधारले मुख देखाएर हिँड्ने हुन्? यी नेताहरूले पनि आफ्नो नैतिकता बिर्सेका होलान्। साथीहरू दर्शन नमस्ते, सेवा सेवारो फफुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। साथीहरू welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। साथीहरू हामी अन्यलै अन्यलमा, देश अन्यलमा, नेता अन्यलमा, जनता अन्यलमा, तपाई अन्यलमा, म अन्यलमा, ऊ अन्यलमा, त्यो अन्यलमा, सबै अन्यले अन्यलमा, केही कुरोको टुङ्गो छैन, संसार अन्यलमा भने जस्तो भइरहेछ हाम्रो देश नेपालमा। तर अरू संसार अन्यल छैन, हाम्रो देश नेपाल मात्रै अन्यलै अन्यल अन्यलै अन्यलमा परो। साथीहरू किन अन्यलमा परो भने सन्दर्भ हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई सहकारी ठगको नामकरण गरी हाम्रा देशका राजनीतिक दलहरूले संसद भवनमा बन्डामर मचाए। त्यस पछाडि अनि झुटो निवेदन हाल्न लगाएर अहिले जेलमा पुर्याइएको छ भन्ने कुरा चाहिँ प्रष्ट भइरहेको छ भन्दै एकजना सुन्दरी कराउँदै आएकी छिन्। यी सुन्दरीको नाम के हो मलाई त्यति थाहा भएन साथीहरू, त्यही भएर यसो भिडियो हेरेँ अनि जता हेऱ्यो त्यतै अन्यल। अब राजनीतिक पनि अन्यल, देश अन्यल, नेता अन्यल, सब अन्यलै अन्यल भयो जस्तो मलाई अनुभव भयो र यो भिडियो बनाउँदैछु। किनभने सरकारले पनि रवि लामिछाने ठगै हो भनेर भन्न सकेको छैन, एक आरोप मात्रै लगाएर अहिले जेलमा राखेको छ र अदालतले पनि थुनेरै कारबाही गरेर चाहिँ थुनेर मात्रै मुद्दा हेर्नुपर्छ भनेर थुनेरमा पठाएको छ। तर अहिलेसम्म ठगेकै भनेर प्रमाणित गर्न सकेको छैन र जति सहकारी पीडितहरू थिए ती सहकारी पीडितहरूले रवि लामिछानेको नाम नतोकेको र जति हाम्रो पैसा मात्रै फर्किनुपर्छ भनेर हामीले व्यक्ति नतोकेको भनेर अहिले एक एक गर्दै बाहिर निस्किराखेको भन्ने कुरा पनि समाचारमा छ्यापछ्यापी लिएर आएकी छिन्। यी सुन्दरीले, यी सुन्दरी भन्छन् रवि लामिछानेले ठगेकै होइन, झुटा मुद्दा लगाएर चाहिँ रवि लामिछानेलाई फसाइयो, फसाएकै हो, फसाएकै हो भन्छन्। यदि भोलिको दिनमा प्रमाणित भयो भने यसरी जथाभावी बोल्दै हिँड्ने व्यक्तिहरूलाई सरकारले कारवाही गर्छ कि गर्दैन त्यो हेर्न बाँकी नै छ। तर यदि प्रमाणित भएन भने यो रवि लामिछानेलाई लगाएको आरोपको मूल्य पनि निकै चर्को पर्नेछ, किनकि यो आरोप लगाउनेमा सबैभन्दा ठुलो दोषी भनेको नेपाली काङ्ग्रेसका अनि नेकपा एमालेका सूर्यबहादुर थापा दुईजना मुख्य दोषी आरोप लगाउनेमा मायुर छन् भन्ने कुरा पनि सम्पूर्ण जनताले त बुझिसक्यो भने पक्कै पनि रवि लामिछानेले नि बुझिसकेको हुनुपर्छ। यदि निर्दोष व्यक्तिलाई यसरी अनेकौं फन्डा लगाएर राजनीतिक भविष्य सकाइदिन खोजेको प्रमाणित भयो र भोलि रवि लामिछाने निर्दोष भएर निस्के भने कुन आधारले मुख देखाएर हिँड्ने हुन्? यी नेताहरूले पनि आफ्नो नैतिकता बिर्सेका होलान् र अहिले सबैजना अन्यलमा छ, किनकि सरकारै अन्यलमा भएपछि जनताहरू पनि अन्यलमा परेर सहकारी पीडित अन्यलै अन्यलमा भएको कारणले गर्दा म आज यो भिडियो बनाउँदैछु। यो भिडियोको नाम हो अन्यल, यता अन्यल, ऊ अन्यल, त्यो अन्यल, सबैजना अन्यलै अन्यलमा परेको भनेर मैले यो भिडियो बनाउँदैछु। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ? अहिलेसम्म कसैले पनि ठग भनेर प्रमाणित गर्न सकेका छैनन् र मलाई चाहिँ लाग्छ मेरो व्यक्तिगत हिसाबमा रवि लामिछाने एउटा देशमा केही गर्नुपर्छ र हाम्रो देशलाई एकदमै राम्रो विकसित बनाउनुपर्छ, राजनीतिकमा गएर चाहिँ आफूले यो देशको नेतृत्व गर्नुपर्छ भनेर आएका एकजना सच्चा व्यक्ति जस्तो लाग्छ मलाई चाहिँ। किन लाग्छ भने उहाँले गरेका कर्म, अघिल्ला कर्महरू हेर्नुहोस्, उहाँले न्युज 24मा काम गर्दाखेरि तपाईँ हामीले देखेका छौँ कतिजनालाई उद्धार गर्नुभएको छ होइन, कति पीडितलाई विदेशदेखि ल्याउनु भएको छ, त्यो कुराहरू नि बिर्सिनु हुँदैन साथीहरू। त्यही भएर मलाई त लाग्छ रवि लामिछानेले यस्तो ठग्ने नियत गरेर पक्कै पनि ठगेनन् होला जस्तो लाग्छ। अब के हो कसो भन्ने कुरो भोलि अदालतबाट आउला, तर मेरो चाहिँ विचार के हो भने पक्कै पनि रवि लामिछानेले यस्तो सहकारी ठग्छु भन्ने सोच बनाएर, यस्तो मनस्थिति बनाएर ठगे जस्तो मलाई चाहिँ लाग्दैन। तपाईँहरूलाई के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोस्। म चाहिँ कुनै पार्टीलाई दोष पनि लाउँदिनँ। काङ्ग्रेस पनि उस्तै, नेपाली काङ्ग्रेस पनि उस्तै, नेकपा एमाले पनि यस्तै, माओवादी पनि उस्तै, अनि रासपा पनि उस्तै, सबै उस्तै हुन्। व्यक्ति चाहिँ नराम्रो हुन सक्छन्, पार्टीलाई नराम्रो भन्न मिल्दैन साथीहरू। त्यस कारणले गर्दाखेरि मैले यही बारेमा भिडियो बनाइराखेको छु। ल हेर्नुहोस् न त, यी सुन्दरीले रवि लामिछानेलाई फसाएकै हो, फसाएकै भनेर ठोकुवा गर्दै आएकी छिन्। यी सुन्दरी को हुन् मलाई त थाहा भएन साथीहरू, मैले सामाजिक सञ्जालमा भेटेको, तर यी सुन्दरीको बोलीमा दम चाहिँ छ है साथीहरू। ल भिडियो हेरौँ जस्ताको तस्तै।
एकदमै फसाएकै हो। बिचरा पीडितहरूलाई प्रयोग गरिराखेका छन् होइन, पीडितलाई प्रयोग गरेर रवि दाईलाई फसाइराखिएको छ क्या।
बोकेर हामी उभिएका।
रवि दाईलाई व्यक्ति विशेष हाम्रो के जाहेरी थिएन भनेर बोलिराख्नु भएको छ होइन। दिन प्रतिदिन दिन प्रतिदिन एक एकजना चाहिँ यो उकुस मुकुसै भएर बाहिर आफ्नो आवाजहरू निकालिराख्नु भएको छ होइन।
साथीहरू भिडियो हेर्नुभयो होइन त, अन्यलाई अन्यल, जता अन्यल, यता अन्यल, त्यता अन्यल भन्नुको कारण चाहिँ के हो भन्ने कुरो चाहिँ अब जनता अलमल्ल परे। न रवि लामिछानेले त्यस्तो काम गरे भन्न पनि कसैले सक्यो, अब होइन भन्न पनि सकेनन्। जनताहरू अलमल्ल अलमल्ल अन्यलै अन्यल भयो, अनि देशै अन्यलमा छ। देशको स्थिति कहाँ पुग्छ, देशको भविष्य के हुन्छ भन्ने अन्यलमा छ। युवाहरू दिनको 4500 खाडी भाँसिएको भाँसिए छन्, खाडीमा गएर फसिरहेका छन्। साउदी अरबमा 600 जना अलपत्र पर्दा पनि खै सरकारले अहिलेसम्म नहेरेको भन्ने कुरा छ्यापछ्यापी तपाईँ हामीले सामाजिक सञ्जालमा देखेका छौँ। रुवाबासी छ, खाना लाउन छैन, टोयलेट गर्ने बाथरुमहरू छैन, पानीको समस्या छ, एकदमै रुवा खोकी मर्की लागेर मर्न आँटेका छौँ भन्दै युवाहरू खाडीबाट आक्रोश छन् साथीहरू। यो आक्रोश कसले बुझ्ने? अनि देशको स्थिति यस्तो अवस्था छ, त्यही भएर अनि सबैतिर अन्यलै अन्यल अन्यलै अन्यल जस्तो लागेर मैले चाहिँ यता पनि अन्यल उता पनि अन्यल, जता हेऱ्यो त्यतै अन्यल, जता हेऱ्यो त्यतै अन्यल भन्दै भिडियो बनाएको साथीहरू तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। मन परे मन पर्यो भन्नुहोस्। र साथीहरू मेरो युट्युब च्यानललाई सबैजनाले सहयोग गर्नुहोस् र सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। तपाईँहरूलाई हेर्ने टाइम नभए पनि एक सब्सक्राइब त गरिदिनुहोस्। म एउटा सामान्य व्यक्तिले युट्युब च्यानल खोलेर चलाउँदैछु। तपाईँहरूको माया अनि साथ र सपोर्ट पाइनँ भने त मेरो मेहनत खेर जान्छ, मेरो जिन्दगी नै काम नदिने होला, सायद मेरो रहर पुरा नहोला।
मिरमिरे बिहानीसँगै हरियालीमा रमाउन म निस्किएको एक यात्री खाडीमा घुमिरहेको व्यक्ति हुँ।
त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले सब्सक्राइब गरेर सानो सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दै मैले भिडियो बनाएको छु।
साथीहरू, यो रमाइलो क्षणलाई एकचोटि हेरेपछि मनमा आनन्द आउँछ अनि मस्त निन्द्रा लाग्छ र मजासँगले आनन्द लिन सकिन्छ।
अब राम्रो कन्टेन्ट त मैले खासै ल्याउन सक्दिनँ, यस्तै यस्तै कन्टेन्टहरू ल्याउने हो, तर पनि तपाईँहरूले सब्सक्राइब चाहिँ नबिर्सी गरिदिनु होला भन्न चाहन्छु साथीहरू।
तपाईहरुलाई पनि यो ठाउँ हेर्दाखेरि पक्कै मन आनन्द हुन्छ होला। त्यही भएर मिरमिरे बिहानीको एकदमै रमाइलोसँग चराचुरुङ्गीहरूको आवाज सँगसँगै यो भिडियो बनाउँदै गइरहेको छु।
साथीहरू अब भिडियोको लास्टमा थोरै भ्युज देखाउँछु, आउट भ्युज हेर्नु होला।
तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट अनि सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशा गर्दछु। एक परदेशीले खिचिएको यो एक भिडियो हो। साथीहरू घुम्दै डुल्दै लाँदाखेरि देखिएपछि, राम्रो ठाउँ देखेपछि मलाई पनि भिडियो बनाएर नहालिकन चित्तै बुझेन। त्यही भएर तपाईहरु मार्फत पनि यो भिडियो मैले पस्केको छु। जस्तो लाग्छ त्यस्तै कमेन्ट अनि लाइक अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै साथीहरूलाई मैले भिडियो बनाउन लागिरहेको छु। हवस् त, धन्यवाद।